राष्ट्रिय चलचित्र उद्योग वास्तवमा राष्ट्रिय पनि हुन सकेका छैन, उद्योग पनि हुन सकेका छैन। हामीले जतिसुकै कराएर चिच्याएर अगाडि बढे पनि त्यो हुनेवाला छैन। औद्योगिक चरित्र, इन्डस्ट्रियल क्यारेक्टरिस्टिक्स हासिल गर्न नसकेका कारणले गर्दाखेरि यो उद्योगका रूपमा स्थापित हुन नसकेको हो। सरकारले सघाउने रुल नियमहरू आफ्ना ठाउँमा छन्। राष्ट्रिय यसकारण हुन सकेको छैन किनभनेदेखि जुन भाषालाई मात्र लिएर दशकौँदेखि हामी सिनेमा बनाउँदै आइरहेका छौँ, त्यसकै आधारमा यो राष्ट्रिय हुने हो भनेदेखि त भइसक्या हुनुपर्ने नि, किन हुन सकेन? किनभनेदेखि ती सम्पूर्ण कुराहरूलाई, ती आफ्ना कुराहरूलाई उसले जान्ने र माया गर्ने भाषामा हामीले बुझाउने प्रयत्न नै गरेनौँ। त जबसम्म देशभरिका सम्पूर्ण भाषा, संस्कृति, संस्कारलाई सन्तुलित ढङ्गबाट अगाडि बढाउन सकिन्न, तबसम्म त्यो उद्योगले राष्ट्रिय स्वरूप हासिल गर्न सक्दैन र राष्ट्रिय चरित्र आजसम्म पनि नेपाली चलचित्र उद्योगले हासिल गर्न नसक्नुको पछाडि एउटा मुख्य कारण यो जस्तो मेरो ठम्याइ छ। दोस्रो, नेपाली चलचित्र उद्योगलाई चलायमान बनाउनका लागि हामीले अहिले व्यापक रूपमा अभाव महसुस गरेको कुरो फिनान्सियल रिसोर्सेस नै हो। आजको दिनसम्म कुनै पनि यस्तो एउटा वित्तीय संस्था नेपालभित्र तयार छैन जसले चलचित्र बनाउनका लागि वित्तीय सहयोग गरोस्। हामीले कैयौँ ऋण सापटी लिएर चलचित्र व्यवसायमा होमिएका छौँ। त्यो सबै हाम्रो पर्सनल क्यापासिटीमा गरेका हौँ, आफ्नो व्यक्तिगत जमानीमा, आफ्नो व्यक्तिगत चाहिँ ऋण पत्रमा हस्ताक्षर गरेर अगाडि बढेका हौँ। सिनेमा नै व्यवसाय अगाडि बढाउनका लागि भनेर उदार ढङ्गबाट वित्तीय सहयोग गर्ने संस्थाहरू हामी कहाँ कहिले पनि भएनछन्। यो एउटा राष्ट्रिय चलचित्र उद्योग भनिने राष्ट्रिय चलचित्र उद्योगलाई अगाडि बढाउन सघाउन नपुगेको एउटा ठुलो व्यवधानका रूपमा रहेको हुनुपर्दछ भन्ने निष्कर्षमा म पुगेको छु। त मलाई लाग्छ देशभरिका जुनसुकै भाषा, समुदाय, संस्कृति र संस्कारमा विश्वास गर्ने हामी चलचित्रकर्मीहरू भए पनि एकचोटि एकजुट भएर एउटा दरिलो फिनान्सियल इन्स्टिट्युसन गठन गर्नका लागि हामी तत्पर हुन सक्यौँ भनेदेखि त्यसले भोलिका सम्पूर्ण हाम्रा मागहरूलाई सम्बोधन गर्नेछ, अन्यथा हाम्रा आगामी दिनहरू अझ कठिन भएर जानेछन्।
अब सबै क्षेत्र खुलिसक्दा पनि चलचित्र क्षेत्र चाहिँ अलिकति ओझेलमा छ। भन्नुको तात्पर्य हामीले जगजगाउन अझै पुगेन कि, किन हामीले सबै हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ सबैलाई आह्वान गर्नुपर्छ कि, किनभने सामाजिक दूरी कायम गर्दै आफ्नो व्यक्तिगत कुराहरू सबै कायम गर्दै चाहिँ चलचित्र क्षेत्रलाई चलायमान बनाउनको लागि चाहिँ हामी मिडियाकर्मी र हामी चलचित्रकर्मी सबैजना एकजुट भयौँ भने चाहिँ अवश्य पनि सिनेमा उद्योग खुल्छ।
कोरोनाले चलचित्र मात्रै थलिएको होइन, सबै थलिएको। घाँस बाँस र कपास पछाडि मनोरञ्जन आउँछ। त्यसकारण घाँस बाँस र कपासको समस्यालाई करिब करिब ठिक्कको नहुन्जेलसम्म मनोरञ्जनको समस्या जिउको त्युँ रहन्छ। त्यसकारणले पहिला त जनजीवन नै नर्मलमा आउनु पर्यो र त्यसपछि मात्रै त्यो चलायमान हुन्छ। तर हामीले त्यतिकै स्ट्याग्नेन्ट बस्नु हुँदैन, हामीले काम गर्नुपर्छ र हामी गरि नै रहेका छौँ। बनाउनेले बनाइरहेको छ, लेख्नेले लेखिरहेको छ, सब तयार भएर बसेका छन्। र जब स्थिति नर्मल हुन्छ तब हामी जान्छौँ भन्ने मलाई लाग्छ। र will bell the CAT भने जस्तो पहिलोपल्ट चलचित्र कसले चलाउने त? त्यो एउटा करोड रुपियाँ लगाएको चलचित्रलाई हलमा लगेर त्यसै हाल्न त मान्छे डराइरहेको अवस्थामा त्यो चलचित्रलाई केही भयो भने अरू 10जना चलचित्रहरूले एउटा सब्सिडाइज एउटा बास्केट बनाउने हो कि अरू 10वटा चलचित्र जो लाइनमा बसिरहेछ अरू 15 करोड रुपियाँ लगानी गरेर त्यसमा गभर्मेन्टले विकास बोर्डले पनि केही सब्सिडाइज गरेर ल तिमी चाहिँ चलाउ न त, तिमीलाई यति भयो भने यतिसम्म चाहिँ हामी हेर्छौँ भन्ने लाइनमा गऱ्यो भने हुन्छ होला। त्यो पनि मेरो एउटा थट मात्रै हो, यस्तै हुन्छ भन्ने चाहिँ कसैले ठोक्काका साथ भन्न सक्दैन।
अब यो सबैको दायित्व रहन्छ। यसमा हामी सिनेमा मेकरहरूदेखि लिएर दर्शकहरूदेखि लिएर सरकारी पोलिसी, सरकारका मान्छेहरूले पनि हामीलाई सहयोग गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ यो थलिएको सिनेमा क्षेत्र चाँडै नै विकास भएर आउनेछ, चाँडै नै यो चलायमान हुनेछ।
सबभन्दा पहिले त हरेक नेपाली भ्याक्सिनेटेड हुनु पर्यो, उहाँहरूलाई खोप लाउनै पर्छ। सम्पूर्ण नेपालीहरूलाई, 3 करोड नेपालीहरूलाई सबभन्दा पहिलो विश्वासको मुख्य कडी चाहिँ त्यो हुने भयो। र अर्को कुरा चाहिँ मेरो विचारमा अब आउँदो 5 वर्षसम्मको लागि नेपाली चलचित्रका कलाकार, प्राविधिक, निर्माता, निर्देशक भनौँ न सबै, हाम्रो डिस्ट्रिब्युटरहरू, हाम्रो चलचित्र भवनका मालिकहरू, यो सबै क्षेत्रलाई सम्पूर्ण रूपले ट्याक्स फ्री गर्नु पर्यो। मतलब न त्यसमा आम्दानीमा ट्याक्स लाग्ने, न कुनै पनि किसिमको आम्दानीमा नेपाल सरकारले चाहिँ यो ट्याक्स फ्री आम्दानी हो भनेर एउटा आर्थिक हिसाबले पनि एउटा बुस्टअप गर्न एकदमै जरुरी देखाएको छु।
जसरी बिस्तारै बिस्तारै अरू बिजनेसहरू खुलिसकेको छ भनौँ, तर WHO मान्यता अनुसार चाहिँ चलचित्र क्षेत्र इन्टरटेनमेन्ट सेक्टर चाहिँ लास्ट प्रायोरिटीमा राखेको छ। त्यसले गर्दा चाहिँ सबभन्दा बढी इफेक्ट चाहिँ इन्टरटेनमेन्ट सेक्टरलाई पऱ्यो र चलचित्र क्षेत्रलाई नै पऱ्यो। र त्यसको लागि चाहिँ के जसरी बिस्तारै बिस्तारै सबै चिज सुरु भइरहेछ होइन, बिस्तारै बिस्तारै भयो। त्यसै गरी हामीले पनि अब चलचित्र क्षेत्रलाई चलायमान बनाउन सबभन्दा पहिला सुरु त हल खोल्न जरुरी छ। किनभनेपछि कतिवटा चलचित्र चाहिँ रिलिजको मुखमा आएर रोकिएको चलचित्र छ विगत एक वर्षदेखि होइन। त्यसले गर्दा प्रड्युसरलाई घाटा भइरहेछ, सबै भइरहेछ। सबभन्दा पहिला सुरु हल खोल्नु जरुरी छ र हल खुलेपछि पनि जुन WHO mandate अनुसार चाहिँ हल सोसल डिस्टेन्सिङको, सेनिटाइजेसनको कुरा छ, त्यो सबै चिजमा चाहिँ ध्यान दिएर चाहिँ अनि के भन्छ सबै चिजमा ध्यान दिएर चाहिँ दर्शकलाई चाहिँ हलसम्म ल्याउन सक्ने वातावरण चाहिँ बनाउनु जरुरी छ। सबभन्दा कुरा सबभन्दा फर्स्टमा चाहिँ अडियन्सले चाहिँ फिल्मलाई विश्वास गरेर हलसम्म चाहिँ आउनुपर्ने वातावरण बनाउनलाई जरुरी छ।
चलचित्रलाई चलायमान बनाउनको लागि सर्वप्रथम त यसभन्दा अगाडिका चलचित्रका निर्माताहरूले जसरीले चाहिँ बढी पैसा कमाएका केही निर्माताहरू छन्, उहाँहरूले चाहिँ दर्शकहरूलाई एउटा चाहिँ सौगात स्वरूप कोरोनाको महामारीमा पनि हामीले तपाईँहरूको मायालाई निरन्तरता दिन्छौँ भनेर उहाँहरूले चलचित्र बनाउने कोसिस गर्नुपर्यो। उहाँहरूले कोसिस गरिसकेपछि त्यसभन्दा पछाडिका चाहिँ अरू चलचित्रकर्मीहरूले चलचित्र बनाउने एउटा चाहिँ आश गर्छन् र रिलिज गर्न पनि त्यसले सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ।
हलभित्र जाँदाखेरि चाहिँ हामी सुरक्षित छौँ, कोरोनाबाट चाहिँ उ गर्नुपर्छ भने हलले पनि एकदमै संयमता अप्नाउनुपर्छ जस्तो लाग्छ मलाई। किनभने र सबैभन्दा चलचित्रहरू पनि चलचित्र सम्बन्धी कार्यक्रमहरू, गोष्ठी, सेमिनारहरू हुन पनि जरुरी छ। र अलिकति विज्ञहरूले अब अलिकति स्वास्थ्य मन्त्रालय मार्फत पनि मतलब चलचित्र क्षेत्र मतलब चलचित्र हेर्न जाँदाखेरि चाहिँ सुरक्षाको चाहिँ एउटा मापदण्ड सम्पूर्ण पुरा गरेको छ भन्ने चाहिँ खालको चाहिँ आभास चाहिँ हुनुपर्छ जस्तो लाग्छ। चलचित्रहरू निर्माण गर्ने, सुटिङ गर्ने होइन, प्रदर्शनमा ल्याउने, अब ट्याक्स फ्री, अब यो कोरोनाले थलेको बेलामा चाहिँ ट्याक्स फ्री होइन, अब मनोरञ्जन कर छुट होइन, यी इत्यादि गऱ्यो भने चाहिँ पहिलाको अवस्था आउन सम्भव।